नमस्कार, 안녕하세요। म दिल्ली नेउपाने। आजको क्लासमा हामी ग्रिटिङ्सको बारेमा जान्नेछौँ। अभिवादन कसरी गर्ने, कोरियन भाषामा हामीले कसैलाई भेट्दा, कसैबाट छुट्टिँदा हामीले जसरी ढोक गर्छौँ नि, ढोक गर्ने भन्छौँ नि, हामी अभिवादन गर्छौँ, नमस्कार गर्छौँ नि, त्यसरी नै कोरियन भाषामा अभिवादनहरू कस्ता कस्ता खालका हुन्छन्, कुन अवस्थामा कसरी बोल्ने भन्ने कुराहरू हुन्छ। इन्सामाल भनिन्छ जसलाई, इन्सा होइन, इन्सा भनेको अभिवादन, इन्सामाल भनेको अभिवादन गर्ने तरिकाहरू, अभिवादन गर्दाखेरि बोल्ने भाषा। ल ध्यान दिनुहोस् है, अब यसको बारेमा अध्ययन गरौँ। कोरियन भाषामा अभिवादन गर्दा प्रयोग गर्ने शब्द र त्यसको अर्थहरू मैले यहाँ राखेको छु। यो क्रमबद्धता मिलाउन प्रयास गरेको छु सकभर मैले, होइन, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। ल, आन्यङ, आन्यङ भनेको यत्तिकै नमस्ते गरेको, साथीभाइलाई भेट्दा, आफूभन्दा सानोलाई भेट्दाखेरि हेलो, ए के छ भन्न खोजेको आन्यङ भनेको है त। आन्यङ भनेको नमस्ते त अर्थ त त्यही नै हो, हेलो भनेको हो, हाई भनेको हो होइन। तर आफूले एकदम जानेको साथी, नजिकबाट जानेको साथी, चिने जानेकोलाई चाहिँ आन्यङ भनिन्छ। अनि आन्यङ आशय होइन, आन्यङ आशय यो चाहिँ के भने अलिकति फर्मल भयो, यो अलि फर्मल भयो। हामीले के अरे आफ्नो नजिकका साथीभाइहरू होइन, धेरै नजिक होइन कि जस फर्मल वेमा हामीले कुरा गर्ने भयो। नातेदारहरू, इष्टमित्रहरूलाई सामान्य तरिकाले हामीले कुरा गर्नु पर्दाखेरि आन्यङ हास्यो नै प्राय युज गर्ने गरिन्छ है। धेरै ठाउँमा चाहिँ आन्यङ हास्यो नै युज गरिन्छ। अनि आन्यङ हास्यनिका भनेको यो एकदमै फर्मल हो, भेरी फर्मल हो है, धेरै पोलाइट हुन्छ यो भाषणहरूमा अथवा एकदमै धेरै फर्मल भएर कुरा गर्नुपर्ने, औपचारिकता निभाउनु पर्ने ठाउँमा चाहिँ आन्यङ हास्यनिका प्रयोग गरिन्छ है। नत्र सामान्य भाषामा चाहिँ हामीले धेरै जति के गर्छौँ, आन्यङ हास्यो नै युज गर्छौँ। धेरै सुन्ने गरेको, भन्ने गरेको, प्र्याक्टिसमा आउने गरेको चिज नै के अरे शब्द नै आन्यङ हास्यो हो है। ल त्यसपछि अर्को छ यबोसेयो। हामी फोन गर्दाखेरि हेलो भन्छौँ नि, हेलो भन्छौँ नि फोन गर्दाखेरि, हो त्यही हो। फोन उठाउने बित्तिकै यबोसेयो, को बोल्नुभयो होला, हेलो भन्न खोजेको, ठिक छ, बुझ्नुभयो? हेलो नै भनेको हो, तर कोरियनले के भन्छ, यबोसेयो भन्छ है। त्यसपछि फान्गावा, फान्गावा यो अलिकति यो फानमाल भयो, फान्गावा है त, फान्गावा, फान्गाप सुम्निदा यो फर्मल भयो है। फर्मल र इन्फर्मल हुन्छ, तीन प्रकारको हुन्छ नि। यो चाहिँ एउटा चाहिँ फानमाल हुन्छ है, एउटा के हुन्छ फानमाल हुन्छ। यो चाहिँ अलिकति तुच्छ भाषा भनौँ न, तुच्छ भाषा, जस आफूभन्दा सानोलाई चिने जानेकोहरूलाई सामान्य तरिकाले बोलीचाली गर्दाखेरि प्रयोग गर्ने भाषा भयो। अर्को हुन्छ नोफिमाल, नोप्ता भनेको अग्लो होइन, नोप के अरे अग्लो हुनु, नोफिम भनेको अग्लो, नोफिममाल भनेको अग्लो भाषा भनेको के त उच्च भाषा, औपचारिक भाषा, आदरार्थी भाषा, नोफिममाल भनेको दुई प्रकारको भाषा हुन्छ, ठिक छ। फान्गावा भनेको चाहिँ यत्तिकै साथीभाइलाई भन्ने भयो। फान्गावयो भन्यो भने अलिकति फर्मल भयो है। फान्गावयो यसको फर्मेट हेर्नुहोस् है कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। जस्तो यसैलाई हेरौँ है, फान्गावा यतिमै सक्यो भने यो अलिक कम भयो के, यो चाहिँ अलिकति क्याजुअल भयो, एकदमै तुच्छ टाइपको साथीभाइलाई बोल्ने खालको भाषा भयो। फान्गा भयो भन्यो भने अलि फर्मल भयो, सामान्य मान्छेहरू, नातेदारहरू, इष्टमित्रलाई पनि सामान्य मान्छेहरूलाई भन्न सकियो। जे होस् आफूसँग चिनजान भइरहेको छ, जे होस् रेस्पेक्ट चाहिँ गरिराख्नुपर्छ भने उहाँहरूलाई पनि फान्गा भयो भन्न मिल्यो। फान्गाप सुम्निदा अलिकति हामीले रेस्पेक्ट बढी गर्ने मान्छेहरूलाई फान्गाप सुम्निदा, फान्गाप सुम्निदा भन्यो भने के भने अलि रेस्पेक्टफुल हुने भयो, औपचारिकता निभाउने भयो। बनिदा सुम्निदा लाग्यो भने औपचारिकता हुन्छ, यो लाग्यो भने सामान्य औपचारिक हुन्छ, यो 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 के अरे यो यो लागेन भने के हुन्छ, क्याजुअल हुन्छ है, लेस फर्मल हुन्छ अथवा फानमाल हुन्छ भन्ने कुरा बुझ्नुहोस् तपाईँले। अगाडिको शब्द हेरौँ, अगाडि के छ त, फान्गाव, फान्गाप सुम्निदा भनेको खुसी लाग्यो भनेको है, भेटेर खुसी लाग्यो भन्न खोजेको, नाइस टु मिट you. अनि के छ, मान्नास फान्गा भयो, भेटेर खुसी लाग्यो, माथि खुसी लाग्यो भनेको भयो होइन, तर चाहिँ मान्नास फान्गा भयो, भेटेर खुसी लाग्यो अथवा मान्नास फान्गाप सुम्निदा भेटेर खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो भनेर अलिकति हार्दिकता व्यक्त गरेको भयो। त्यसपछि अनि छाल छिनेसयो, छाल छिनेसयो राम्रै बिताइराख्नु भएको छ अथवा तपाईँलाई कस्तो छ, छिनेदा भनेको बिताउनु, कटाउनु होइन, राम्रै बितिरहेको छ दिनहरू भन्न खोजेको अर्थ हो यो चाहिँ। तर सोध्ने अर्थमा चाहिँ अब हामीले भन्दाखेरि कसरी भन्नु पर्यो, छाल छिनेसयो भनेको कस्तो छ तपाईँलाई भनेको, भन्नुको मतलब त राम्रै छ, तपाईँले राम्रै बिताइराख्नु भएको छ दिनहरू भन्न खोजेको त हो नि होइन। छिनेदा भनेको बिताउनु कटाउनु भन्ने अर्थ लाग्छ क्या, ओरिजिनल फर्म चाहिँ त्यो हो। तपाईँलाई कस्तो छ भनेको how have you been, तपाईँ कस्तो हुनुहुन्छ है। अतखे छिनेसयो कसरी बिताइराख्नु भएको छ। How are you भनेको तपाईँले के तपाईँलाई कस्तो छ, अर्थ त त्यही नै हो। अलि यो के हुने भयो, बढी फर्मल हुने भयो है, अलि फर्मल हुने भयो, रेस्पेक्टफुल हुने भयो। अर्को छ छौम, पहिलो पटक फैक्केसुमिदा, पहिलो पटक भेट्दैछु। यो चाहिँ अलि धेरै फर्मल भयो, अलि चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्ने मान्छे जो हुनुहुन्छ, उच्च आदर गर्नुपर्ने मान्छे उहाँहरू आउनुभयो भने पहिलोपटक भेट्दैछु भन्नु पऱ्यो। अथवा सुरुमा कसैसँग भेट्दैछौँ हामी भने उहाँलाई त एकैचोटि चिन्जान हुँदैन नि त, सुरुमा भेट्दाखेरि छौँ फैक्केसुमिदा भनेर अलि हार्दिकता व्यक्त गर्नु पऱ्यो, हामीले चाहिँ उच्च आदर शब्दले उहाँलाई सम्बोधन गर्नु पऱ्यो सुरुमा भेटेको मान्छेलाई है। अनि छौँ फायो सामान्य केटाकेटीलाई अथवा चाहिँ आफू सरहको मान्छेहरूलाई अलिकति चिनजानको छ कतैबाट भने छौँ फायो पहिलोपटक भेट्यो त भन्न मिल्यो, अथवा छौँ मान्नायो पहिलोपटक भेटियो त हामी भन्नु पऱ्यो है। पहिलोपटक भेट हुँदा त्यसरी कुरा गर्ने। त्यसपछि अब भेट भएर लामो समय भेट भएन भने चाहिँ के भन्ने त, ओरेनमानियो, ओरेनमानियो लामो समयदेखि भेटै भएको छैन त भन्नु पऱ्यो। ओरेनमानिम्निदा अलिक फर्मल हुनु पऱ्यो भने इम्निदा लगाउनु पऱ्यो है, ओरेनमानिम्निदा भन्ने हो। त्यसपछि हेर्नुहोस्, अब बस्ने मान्छेले हामी बसेर भेटघाट गरियो होइन कसैको घरमा, एउटा इमेजिन गर्नुहोस्। अब घरको मान्छेले जानेवाला मान्छेलाई के भन्नुभयो, खादा भन्नु पर्यो। खादा भनेको के हो, जानु हो नि। अब यसमा सेयो लाग्छ, दा हट्छ अनि सेयो लाग्छ है। आन्नेङ्गी राम्रोसँग खासयो, राम्रोसँग गइसियोस् है, राम्रोसँग जानुहोस् है भनेको, बुझ्नुभयो, राम्रोसँग जानुहोस् है भनेको। त्यसपछि जानेवाला मान्छेले चाहिँ के भन्छ भने अन्नेङ्गी खेसेयो भन्छ। अन्नेङ्गी खेसेयो, अब खेसिदा भनेको चाहिँ बस्नु हो, इत्ताको फर्मल भब हो है त्यो, इत्ता भन्ने भब छ नि, यसको चाहिँ के हो, खेसिदा हो, फर्मल भब चाहिँ एकदम पोलाइटनेस हो यो चाहिँ। अनि खेसेयो भयो, यो हट्यो, अनि यी चाहिँ केमा चेन्ज हुन्छ, यो त खेसेयो हुन्छ क्या यसरी है। अन्यङ्गी खेसेयो राम्रोसँग बस्नुहोस् है भनेको भयो। जानेले के भन्छ, राम्रोसँग बस्नुहोस् है भन्छ। बस्नेले के भन्छ, राम्रोसँग जानुहोस् है भन्छ। बुझिराख्नु भएको छ नि। अनि त्यसपछि छाल्छ, कसैलाई सानो केटाकेटीलाई बुढाबुढीले के भने राम्रोसँग सुत भन्ने भयो नि त, छाल्छ राम्रोसँग सुत, छाल्छ भन्ने भयो। अनि छाल झायो राम्रोसँग सुत भन्ने भयो है, छाल झायो राम्रोसँग सुत भन्ने भयो। त्यसपछि राम्रोसँग सुत भनेपछि अलि पोलाइट हुनु पऱ्यो है। अलि पोलाइट हुँदाखेरि के भने आन्नेगी छुमुसेयो राम्रोसँग सुतिस्योस् है। अब केटाकेटीले बुढाबुढीलाई आफ्नो प्यारेन्ट्सहरूलाई के भन्ने भयो, आन्नेगी छुमुसेयो राम्रोसँग सुत्नुहोस् है भन्ने भयो। अथवा छोन कुम कोयो राम्रो सपना देख्नुहोस् है, छोन कुम कोयो राम्रो सपना, राम्रो सपना देख्नुहोस् है भन्न खोजेको, राम्रो सपना देख्नुहोस्, शुभरात्रि भनेको है। बुझिरहनु भएको छ नि। त्यसपछि अगाडि हेरौँ के छ त, छोन आछिमियो, छोन आछिमियो, आछिम भनेको के हो, बिहानी, आछिम भनेको बिहानी हो। अब यसले के भनेको भयो, शुभ बिहानी भन्यो, गुड मर्निङ भन्यो है। अनि सुगो हाँस्यो राम्रो गर्दै गर्नुहोस् है भन्नु पऱ्यो, विद्यार्थीहरूलाई प्राय भन्ने भयो, काम गर्ने बेला भनिने भयो होइन, काम छोडेर जाने बेलामा सुगो हाँस्यो भन्नु पऱ्यो। अनि हिजो राम्रो गर्नुभयो, सुगो हाँस्यो राम्रै गरिराख्नु भएको छ, गर्नुभयो भन्ने भयो है। सुगो हाँस्यो भनेको राम्रो गर्दै जानुहोस् है, keep up the good work भनेको क्या, keep up the good work, राम्रो काम गर्दै राख्नुहोस् है भन्न खोजेको। त्यसपछि धन्यवाद भन्दाखेरि खामसामनिदा है, खामसामनिदा धेरै परेको हुन्छ, खोमापसुमनिदा यो पनि परेको हुन्छ, खोमाव यो पनि परेको हुन्छ है। अनि त्यसपछि अनि सिल्ले हो, सिल्ले हो मलाई माफ गर्नुहोस् है भन्न खोजेको, एक्सक्युज मी भनेको है, एक्सक्युज मी माफ गरिदिनुहोस् है भन्न खोजेको चाहिँ सिल्ले हो, यो के भयो अलिकति लेस फर्मल भयो। अनि सिल्ले हाम्निदा भनेपछि एक्सक्युज मी अलिक पोलाइट भयो, एक्सक्युज मी भयो, पोलाइट भयो है। यो चाहिँ सिल्ले हाम्निदा शब्दले पनि फरक पार्छ, हामीले बोल्दाखेरि जुन एक्सप्रेसन दिन्छौँ त्यसले पनि फरक पार्छ है। अब त्यसपछि हजुर अँ हो भन्नु पऱ्यो भने के भन्ने? उँ उँ भनेको के हो? यत्तिकै अँ, हामी यस्तो कुरा गरिरहेर अँ अँ मात्रै भन्छौँ नि त होइन। यो चाहिँ के हो? उँ भयो। त्यसपछि हो हजुर अँ भन्न खोजेको चाहिँ ने ने हजुर हजुर ने भन्ने भयो। अनि ए भनेको पनि हजुर हजुर हो है, तर ने चाहिँ के हुन्छ? बढी परेको हुन्छ। अब चिने जानेकोमा चाहिँ उँ पनि परेको हुन्छ अनि ए पनि परेको हुन्छ अलिअलि है, ए चाहिँ अन्त पनि परेको हुन्छ। यो पनि हजुर हो भन्न खोजेको अर्थमा लाग्छ। अर्को हेरौँ, अर्कोमा छ अनि केही कुरा हो भन्नु पर्दाखेरि होइन भनेर जवाफ दिनु पर्यो भने कसैले यो हो भनेर सोद्धाखेरि कसैले यो चिज हो अथवा केही कुरा हो भनेर सोध्यो भने होइन नाइ भन्नु पर्यो अवस्थामा चाहिँ आनी आनी भन्ने भयो होइन। आनी भनेको चाहिँ होइन, यो चाहिँ के हो? लेस फर्मल भयो, फार्मल भयो। अनि यो होइन हजुर भन्नु पर्यो, होइन भन्नु पर्यो। आनिम्निदा नाइ होइन भन्नु पर्यो, अलि फर्मल भयो। बुझ्नुभयो? यो यसको तरिका बुझ्नुभयो नि। आनी एकदम इन्फर्मल, अनि यो ठिक ठिकै फर्मल, आनिम्निदा एकदमै फर्मल है, भेरी फर्मल है, उच्च आदरार्थी शब्द भयो। त्यसपछि छाल फुताक थुरिम्दा भनेको चाहिँ म निवेदन गर्दछु है भनेको, एकदम अनुरोध टक्राउँछु भन्न खोजेको। छाल फुताक थुरिम्दा भनेको मेरो पनि त्यही तरिकाले अनुरोध छ है तपाईँलाई भन्न खोजेको, राम्रो अनुरोध गर्छु है भनेको है, एकदम रिक्वेस्ट गरेको, एकदम पोलाइटनेस हो यो चाहिँ। अनि छाल के अरे छुमाल छाल फोनेसयो, ल विकेन्ड राम्रोसँग बिताउनुहोस् है। अब काम गरिसकेपछि हामीले हप्ताको अन्तिममा के गर्छौँ, बिदा हुने बेलामा ल राम्रोसँग सप्ताहन्त मनाउनु होला भनेर भन्छौँ। त्यस बेला के भन्ने रहेछ, छुमाल छाल फोनेसयो, राम्रोसँग सप्ताहन्त बिताउनुहोस् है भन्न खोजेको है। अनि छ वानेङ हाम्निदा स्वागतम भन्न खोजेको, असौसयो भनेको स्वागतम भनेको, छनमानेयो स्वागत छ है हजुरलाई, यही हो सबै welcome गरेकै हो यो सबै कुराहरू है, welcome गरेको कुरा हो। असौसयो छनमानेयो वानेङ हाम्निदा है, सबै welcome कुरा, कसैलाई कहीँ स्वागत गरिन्छ भने यसलाई यसरी प्रयोग गरिन्छ। अनि मियाने यो चाहिँ लेस फर्मल भयो, मियाने है। अनि मियाने मलाई माफ गर्नुहोस् है, माफ गर्नुहोस् है, मियाने माफ गर ल, मलाई माफ गरिदिए है भन्न खोजेको, मियाने मलाई माफ गर है, माफ गरिदिनुहोस् है, मियान हाम्निदा एकदमै सरी मलाई माफ गरिदिनुहोस् है भन्न खोजेको। यो फर्मले पनि पोलाइटनेस जनाउँछ। अनि छोइसोङ छोइसोङ माफ गरिदिनुहोस् है मलाई भन्न खोजेको। अनि छोइसोङ हाम्निदा मलाई एकदमै माफ गरिदिनुहोस् है, भेरी भेरी सरी ल भन्न खोजेको। त्यसपछि अब फेरि भेट्नु पऱ्यो भने के भन्ने, तो तो भनेको फेरि है, तो भनेको फेरि, तो फायो फेरि देखाउँला, फेरि भेटौँला है, तो फायो तो मान्नायो फेरि देखाउँला फेरि भेटौँला भन्ने भयो है त। अनि भोलि भेटौँला भन्नु पऱ्यो भने नेल भनेको भोलि, नेल फायो नेल मान्नायो भोलि भेटौँला भोलि देखाउँला भनेको भयो है त। ठिक छ, हामीले ग्रिटिङ्स गर्ने बेला यसरी गर्नु पर्यो, ग्रिटिङ्सका शब्दहरू यसरी प्रयोग गर्ने, हामीले कसलाई कहाँ कसरी प्रयोग गरिन्छ भन्ने कुरा जान्यौँ होइन। ल तपाईँले यसलाई सर र कपीमा लेख्ने, नोट डाउन गर्ने अनि पढ्ने प्र्याक्टिस गर्ने, आफूले पनि बोल्ने प्र्याक्टिस गरेर पढ्ने है। पढ्दाखेरि सकभर आवाज निकालेर पढ्यो भने स्पष्टसँग बुझ्न पनि सकिन्छ के। ल आजको क्लासलाई यति नै गरौँ। भिडियो मन परेको छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीभाइमा सेयर गरिदिन पनि नबिर्सिनु होला। यतिन्जेल भिडियो हेरिदिनु भयो। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। नमस्कार, खामसाहाम्निदा।